नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँलाई स्वागत छ। आजको अङ्कमा पनि म दण्ड गुरुङ कार्यक्रममा यहाँहरू सबैजनालाई हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। हामी समसामयिक विषयमा कुराकानी गर्ने यो कार्यक्रम समय सन्दर्भको आजको अङ्कमा हामी नेपालको खेलकुदको विकासमा पनि अझ फुटबलको विकास कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा छलफल गर्छौँ। करिब 2 महिना अगाडि भएको म्याच फिक्सिङको पर्दाफाससँगै एक हप्ता अगाडि मात्रै भएको अर्को काण्डले खास गरी फुटबल क्षेत्रमा एउटा तरङ्ग नै पैदा भएको छ। म्याच फिक्सिङको घटना सेलाउन नपाउँदै फिफाले एन्फाका अध्यक्ष गणेश थापालाई कारबाही गरेपछि 10 वर्ष प्रतिबन्ध लगाउने र 21 लाख चाहिँ जरिवाना गर्ने घोषणा गरेपछि साँच्चै नेपालको फुटबल अब कता जान्छ त भनेर साँच्चै फुटबल प्रेमीहरू अहिले चिन्तित पनि छन्। फुटबल विकासका लागि काम गर्दै आएका सङ्घ संस्था भनौँ, फुटबलका लागि योगदान दिँदै आएका अभियन्ताहरू पनि साँच्चै चिन्तित बनेका छन्। हो, हामी फुटबललाई कसरी अझ नेपालको सन्दर्भमा विकास गर्न सकिन्छ र विश्व मानचित्रमा विश्वमा नेपाललाई फुटबल मार्फत पनि चिनाउन सकिन्छ भनेर लागि पर्नुभएका एकजना अभियन्ता, एन्फाका उपाध्यक्ष समेत उहाँ हुनुहुन्छ र हिमालयन शेर्पा क्लबका अध्यक्ष समेत हुनुहुन्छ कर्माछेरी शेर्पा। उहाँलाई मैले यो सन्दर्भमा कुराकानीका लागि आज निम्त्याएको छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद एकदम ठिक छ।
आराम हुनुहुन्छ? फुटबल क्षेत्र पुरै बिरामी छ, तपाईँ जो सन्चै हुनुहुन्छ?
फुटबल पनि बिरामी छ, म पनि थोरै थोरै बिरामी छु अहिले होइन। अब यो बिरामीबाट मुक्त गराउने अभियानमा चाहिँ हामी लागिरहेछौँ। जहाँसम्म लाग्छ निकट भविष्यमै सफलता पाउने हामीले आश पनि गरेका छौँ।
हो, तपाईँले हिजो मात्रै पत्रकार सम्मेलन गरेर एउटा फुटबल क्षेत्रको विकासका लागि अब सबैजना मिलेर सबैजना जुटेर मात्रै अगाडि बढ्न सकिन्छ, होइन भने फुटबल क्षेत्र अब तहस नहसै बिजोगै हुने भयो भनेर भन्नुभएको छ। अब कसरी मिल्ने भन्नुहोस् त?
अब हामीले हिजो पनि स्पष्ट पारेका छौँ, एउटा विधि र विधान अनुसार हिँड्नुपर्छ। अब विधि र विधानलाई टेकेर एउटा संस्था भएपछि विधि र विधानलाई टेकेर त्यसमा चाहिँ अब राष्ट्रिय खेलकुद परिषद फिफा एएफसीसँग समन्वय गरेर जुन अहिले देखिएको विकृति विसङ्गति छ त्यसको विरुद्धमा लड्नलाई सबै पक्षहरू चाहिँ एकजुट नभइकन फुटबलको विकास हुन सक्दैन। त्यसैले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ अब चाहिँ यो फिफा एएफसी र राष्ट्रिय खेलकुद परिषद यसमा धेरै चिन्तित र गम्भीर छ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि नेपालको अन्तर्राष्ट्रिय छवि ऱ्याङ्किङदेखि लिएर म्याच फिक्सिङदेखि लिएर ओभर एजदेखि लिएर करप्सनको केसमा जुन किसिमको अन्तर्राष्ट्रिय छवि बिग्रिएको छ, त्यो अन्तर्राष्ट्रिय छवि बिग्रिनु भनेको नेपालकै छवि बिग्रिनु हो। त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ यसको स्टेक होल्डरहरू, योसँग सम्बन्धित व्यक्तिहरू चाहिँ अहिले यसको छवि सुधार्नको लागि अब शून्यबाट चाहिँ एउटा नयाँ सुरुवात गर्नुपर्छ भन्ने सोच चाहिँ मैले चाहिँ पाएको छु।
जस्तो यहाँले अघि पनि सुरुमा नै भन्नुभयो, विधि र विधानको कुराहरू गर्नुभयो, अहिलेसम्म चाहिँ के विधि र विधान अनुसार चलेको छैन एन्फा या समग्र? अब त त्यो नचलेको पनि कता कता देखियो होइन, यसले गर्दाखेरि कारबाही भयो, एउटा म्याच फिक्सिङको त्यस्तो एउटा बदनाम हुने केस पनि देखियो होइन।
यो
अहिलेसम्म के नचलेकै हो भन्ने हो? तपाईँ पनि हुन त फेरि त्यहीँ उपाध्यक्ष हुनुहुन्छ।
एउटा कुरा के छ भन्दाखेरि हामी उपाध्यक्ष भयो भने त्यहाँभित्र एउटा चाहिँ एकतन्त्रीय रूपले चाहिँ यो फुटबल सङ्घ चलिरहेको थियो। विधि र विधान भनेको त रड्डी टोकरी जस्तै थियो। किन भन्दाखेरि त्यही भएर हामीले चाहिँ विधि र विधानको कुराहरू चाहिँ विगत 2 वर्षदेखि चाहिँ ओपनली सार्वजनिक रूपमै उठाउँदै आएको छौँ। त्योभन्दा अगाडि पनि हामीले चाहिँ फुटबल सङ्घमा गएर चाहिँ हामीले बोल्ने कुरा गर्नेदेखि लिएर कुराहरू गर्थेँ, तर त्यसलाई कस्तो भन्दाखेरि बाहिर नदेखिएको कारणले हामीले विगत 2 वर्षदेखि चाहिँ यसलाई चाहिँ एउटा सार्वजनिकरण गरेर चाहिँ हामीले चाहिँ यो यस्तो किसिमको चाहिँ विधानअनुसार फुटबल सङ्घ चलेको छैन भनेर चाहिँ हामीले चाहिँ कुराहरू चाहिँ बाहिर ल्याएका हौँ। जस्तै हामीले
त्यो बाहिर ल्याए बापत तपाईँलाई तत्कालीन अध्यक्ष हुनु त अहिले अध्यक्ष हुनुहुन्न, तत्कालीन अध्यक्ष गणेश थापाले तपाईँलाई निलम्बन पनि गरेको बाहिर सार्वजनिक कुरोमा आएको थियो होइन?
एउटा कुरा होइन, एउटा कुनै चिजको चाहिँ फुटबल सङ्घमा लागिसकेपछि फुटबल सङ्घको विकास र फुटबलको चाहिँ हक हितको लागि चाहिँ हाम्रो पद भनेको कुरा चाहिँ मलाई चाहिँ गौण हो जस्तो लाग्छ।
त्यसले गर्दाखेरि हामी मात्रै होइन कि धेरै फुटबल प्रेमीहरू, जिल्ला जिल्लाका साथीहरू, क्लबका साथीहरू र फुटबलका फ्यानहरू र खेलाडीहरू, रेफ्री, प्रशिक्षकहरू सबै यो फुटबलको विकास हुनुपर्छ। यो जुन किसिमको फुटबल अहिले सञ्चालन भएको रहेछ त्यसले चाहिँ फुटबलको विकास भन्दा पनि व्यक्तिहरूको विकास भइरहेछ। त्यसले गर्दा यसलाई रोक्नुपर्छ भनेर सबैजना लागिरहेछ। त्यसले गर्दाखेरि अब चाहिँ हटाउने हामीलाई जुन किसिमको निलम्बन गरेको छ त्यो पनि एकदमै अवैधानिक छ। हामीले विधि र विधानको कुरा गरिरहेछौँ, हामीलाई चाहिँ अदालतले पनि हामीले फेभर गरिरहेछ।
तपाईँहरूलाई अदालतले पनि हुन त स्टे अर्डर नै दिइसक्यो के अरे।
र म त के भन्छु भन्दाखेरि उहाँले हटाएको भनेको छ, अहिलेसम्म उहाँहरूले हामीलाई हटाएको पत्र पनि दिन सक्नु भएको छैन। एउटा यदि हटाएको भने पत्र दिन सक्ने हैसियत राख्नु पर्थ्यो नि, किन पत्र दिन सकेको छैन भन्दाखेरि विधि र विधान समेत हामीलाई हटाउन सकेको छैन। त्यही भएर उहाँहरूले चाहिँ पत्र नदिकन खालि पत्र प्रचारको भरमा मात्रै निलम्बन भनेको छ। अब चाहिँ नियम सङ्गति गर्ने हो भने त हामीले पत्र पाउनुपर्ने हुन्छ। त्यसले
तपाईँहरूलाई भनेको चाहिँ किन होला त भन्नुहोस् न। तपाईँहरू जसरी 2070 सालदेखि तपाईँहरू खुलेआम रूपमा चाहिँ होइन एन्फामा चाहिँ राम्रो भएन होइन, एन्फामा चाहिँ राम्रो गतिविधि भएन भनेर तपाईँहरू जसरी आउनुभयो नि, त्यसको प्रत्युत्तर थियो भनेर बुझ्ने यसलाई कि कसरी बुझ्ने?
अब यसलाई चाहिँ त्यसरी नै बुझ्दा राम्रो हुन्छ। हामीले चाहिँ विधि र विधानको कुरा गऱ्यौँ, अन्त हाम्रो पूर्व अध्यक्षज्यूले त्यो मन परेन। त्यसपछि गएर चाहिँ अन्तर्राष्ट्रिय जुन स्क्यान्डलहरू पनि बाहिर आयो त्यसलाई पनि हामीले उजागर गर्ने कामहरू गऱ्यौँ। र फुटबलको त्यति मात्र होइन, हामीले के भन्यौँ भन्दाखेरि अब फुटबलको विकास गर्ने हो भने अब केन्द्रमा एक दुईवटा एकाडेमी राखेर हुँदैन, अब चाहिँ सबै जिल्लाहरूमा एकाडेमी खोल्नुपर्छ, जिल्लालाई बलियो बनाउनुपर्छ, क्लबलाई बलियो बनाउनुपर्छ, क्लबलाई एउटा व्यावसायिक पनि बनाउनु पर्यो, सस्टेनेबल पनि बनाउनु पर्यो भन्ने कुराहरू धेरै कुराहरू हामीसँग छ। त्यो कुराहरू चाहिँ उठाएको कारणले गर्दाखेरि अब यिनीहरूको समूहले चाहिँ अब यी उठाएको कुराहरू चाहिँ म लागू गर्न सक्दैन, मेरो एकतन्त्र एकलौटेपन हट्छ भन्ने किसिमको जुन किसिमको सोच छ त्यसको आधारमा चाहिँ हामीलाई चाहिँ कस्तो भन्दाखेरि निलम्बन गर्ने, पटक पटक स्पष्टीकरण सोध्ने बिना आधार। जस्तै तपाईँले मैले अघि विधि र विधानको कुरा गरेँ नि, आज फिफाको
हुन त तपाईँहरूको विधान नै तिनवटा छ क्यारे होइन, एउटा दर्ता विधान हो, एउटा कहिलेकाहीँ देखाउनुको लागि आफ्नो अनुकूल व्याख्या गर्ने विधानहरू छ क्यारे फेरि होइन,
अब हाम्रो विधान त एउटै हो, तर चाहिँ फुटबल सङ्घको अध्यक्षले चाहिँ कुन कुन विधान प्रयोग गरेर को कसलाई कहाँ यिनीहरू कसरी प्रयोग गर्छ त्यो त हामीलाई थाहा भएन। तर मैले अहिले भन्न खोजेको के भन्दाखेरि फुटबल सङ्घ विधि र विधान अनुसार चल्ने हो भने तपाईँको फुटबल सङ्घको विभिन्न समितिहरू चाहिँ एकदमै बलिया हुन्छ। जस्तै अहिले ब्लाटरले कसले कारवाही गरे त? ब्लाटर र फिफाको चाहिँ एक्जिक्युटिभ कमिटीले गरेको होइन नि, ब्लाटरलाई त फिफाको इथिक्स कमिटीले कारवाही गरे हेर्नुहोस्। तर नेपालमा पनि त्यस्तो किसिमको प्रावधानहरू छ। ठिक छ, हामीलाई कारवाही गर्ने हो भने अनुशासन समितिलाई सक्रिय बनाउनु पर्यो, त्यसपछि गएर पुनर्वेदन समितिलाई सक्रिय गर्नु पर्यो। बिना आधार त त्यो कारवाही गर्नु पाइएन नि। अनुशासन समितिले नै कारवाही गर्ने प्रक्रिया चाहिँ अगाडि बढाउनुपर्छ। कार्य समितिले कहीँ पनि कसैले पनि कारवाही, कार्य समिति साधारण सभाले त्यसलाई अनुमोदन गर्ने हो, पछि त्यो कार्यान्वयन गर्ने पक्ष हो।
कार्यान्वयन गर्ने कुरा मात्रै हो।
त्यसले गर्दाखेरि फुटबल सङ्घमा जुन हामीलाई कारवाही गर्ने मात्र होइन कि हरेक कुरा चाहिँ विधि सम्मत छैन। जस्तै कार्य समितिको बैठक हुन्छ, कार्य समितिको बैठकमा बिना एजेन्डा बैठक बोलाइन्छ। त्यसपछि गएर हामीले 2070 सालमा हामीले के कुरा माग गऱ्यौँ भन्दाखेरि अबदेखि हामीले कार्य समितिको बैठकमा धारा विधानको धारालाई चाहिँ स्पष्ट अक्षरश पालन गर्नको लागि कार्य समितिको बैठकमा एजेन्डासहित पाउनुपर्छ, उपलब्ध गराउनुपर्छ भनेर हामीले 14 दिन अगाडि पाउनुपर्छ भनेर हामीले माग गऱ्यौँ। त्यसपछि गएर उहाँहरूले हामीलाई चाहिँ एजेन्डा दिन मान्नु भएन। नमानिसकेपछि हामीले कारणसहित बैठकमा अनुपस्थित भएको हौँ। हेर्नुहोस्, हामीले बैठकमा जानकारी भएर पनि कुनै पनि किसिमको जानकारी नगराइकन, कुनै पनि प्रतिक्रिया नजनाइकन हामीले अनुपस्थित भएको होइन। तर के गर्यो भन्दाखेरि हामीलाई कुनै पनि किसिमको चाहिँ आरोप लाउने ठाउँ नभएपछि के अरे भगौटा कुनै पनि भगौटा मान्छेलाई जस्तै गरेर चाहिँ 3 पटक बैठकमा अनुपस्थित बनेको छ। तर 3 पटक बैठकमा हामीलाई दुई पटकको पत्र पठाएको छ, दुई पटकको हामीले जवाब पनि दिएको छ। तेस्रो पटकमा गणेश थापाजी चाहिँ फिफाले चाहिँ कारवाही गरेको रहेछ, हामीले थाहा थिएन, के अरे निलम्बन गरेको रहेछ, 3 महिनाको लागि निलम्बन गरेको रहेछ। तर उहाँले के गर्यो भन्दाखेरि यहाँ नौटङ्की गर्नको लागि चाहिँ आफै सेल्फ सस्पेन्सन गरेको भनेर एउटा बैठक बसेको रहेछ। म पद स्थगन गर्छु फुटबलको फिफाको छानबिनको लागि भनेर, जबकि फिफाले 3 महिना गर्यो, नेपालमा उहाँहरूले कार्य समितिको बैठक बसेर 2 महिनाको स्थगन गर्यो कि। अब त्यो बैठकमा हामीले बोलाएको पनि थिएन। अब यस्तो किसिमको सानोतिनो कुरामा चाहिँ फुटबल सङ्घका पदाधिकारीहरू जसले चाहिँ नेपाली फुटबलको विकासको लागि, नेपाली फुटबलको चाहिँ परिवर्तनको लागि, पारदर्शिताको लागि, सामूहिक नेतृत्वको लागि, विकेन्द्रीकरणको लागि जुन किसिमको आवाज उठाइरहेछ त्यस्तो किसिमको व्यक्तिहरूलाई चाहिँ कारवाही गर्यो। त्यो भनेको के, यसले के सङ्केत गर्छ भन्दाखेरि नेपाली फुटबलको विकास चाहनेहरू होइन, विकास चाहने मान्छेलाई चाहिँ पाखा लाउनुपर्छ र विकास नचाहने मान्छेलाई चाहिँ फुटबल सङ्घमा राख्नुपर्ने पर्छ भन्ने किसिमको सोच चाहिँ अहिले वर्तमान फुटबल सङ्घका संस्थापन पक्षहरूको देखिन्छ। त्यसले गर्दाखेरि हामी जबसम्म यो यस्तो किसिमको प्रवृत्ति अन्त्य हुँदैन तबसम्म हामी लड्छौँ। तर अहिले नयाँ सिचुएसन डेभलप भएको छ, त्यसले
त्यही त मैले अहिले त्यही सन्दर्भ जोड्नै खोजिरहेको थिएँ। नयाँ सन्दर्भ भनेको अब अहिले होइन, कार्यवाहक अध्यक्ष पनि नरेन्द्र श्रेष्ठलाई उहाँहरूले राखिसक्नुभयो होइन, अब तपाईँहरू नै भएर राख्नुभयो होला होइन।
होइन, त्यो कार्य समितिको बैठक राखेको छैन। कार्य समितिको बैठक राखेर कार्य समितिको निर्णयको आधारमा उपाध्यक्ष बस्ने हो। तर हामीलाई निलम्बन गरिएको भनेको छ र 3 जना उपाध्यक्ष नियुक्ति गरेको छ। अब यसरी चाहिँ हामी चाहिँ निर्वाचित भएर आउने अनि त्यो नियुक्ति त्यतिकै चाहिँ उपाध्यक्ष गर्न पाइन्छ र कम्तीमा पनि साधारण सभाको सदस्य हुनु पऱ्यो नि त्यहाँ चाहिँ मनोनयन हुनको लागि। तर निष्कासनै कम्प्लिट भएको छ, नयाँ मान्छे नियुक्ति कसरी हुन्छ भने निष्कासनको प्रक्रिया, निलम्बनको प्रक्रिया कम्प्लिट गर्नु पऱ्यो नि। त्यसपछि पनि नयाँ प्रक्रिया नियुक्तिको कुराहरू हुन्छ। तर हामी के भन्छौँ भन्दाखेरि जो पछि नियुक्ति भएको चाहिँ पदाधिकारीहरू छन् त्यो नि गलत ढङ्गले विधान विपरीत तरिकाले गरिरहेको छ। त्यसले गर्दाखेरि यसको चाहिँ हामी फेरि अझै पनि यसलाई चाहिँ हामी चाहिँ सम्बन्धित निकायमा गएर यसको बारेमा चाहिँ हामी चाहिँ आवाजहरू उठाउँछौँ।
जस्तो अहिले यहाँहरू जुन ढङ्गले एउटा वैधानिकताको कुरा उठाएर साँच्चै नै अहिले अवैधानिक भएको कारणले गर्दाखेरि एन्फाले यो खालको होइन एउटा खालको परिणाम भोग्नु पर्यो भनेर लागिराख्नु भएको छ नि। हुन त एउटा हिसाबले तपाईँहरू नै एउटा एन्फाको हिसाबले भन्ने हो भने तपाईँहरू नै अवैधानिक हुनुहुन्छ, फेरि तपाईँहरूलाई वैधानिकता उठाउने आधार चाहिँ हुन्छ र भने?
होइन, एन्फाको हिसाबले भन्दाखेरि एन्फाको विधानले जे बोल्छ त्यसलाई त वैधानिक भन्नु पऱ्यो नि त। कसैले कसैले मुखको भरमा, मनको भरमा, व्यक्तिगत सोचको भरमा चाहिँ संस्था चलाउँछ भने त्यसलाई त अवैधानिक भन्नु पऱ्यो नि। हामी के भन्छौँ भन्दाखेरि एन्फाको विधान 2066 सालमा राष्ट्रिय खेलकुद परिषदमा दर्ता भएको छ, त्यसको आधारमा चाहिँ एन्फा चल्नुपर्छ। त्यसको चाहिँ त्यसको विधानको प्रत्येक धाराहरूलाई अक्षरश पालन गर्नुपर्छ, त्यसपछि मात्र त्यसलाई चाहिँ हामी वैधानिक भन्छौँ। तर कसैले भनेको भरमा, कसैले आरोप लगाएको भरमा त्यसलाई त वैधानिक भन्नु पाइएन नि। त्यसले गर्दाखेरि हामी साँच्चीकै एन्फाको चाहिँ सच्चा पक्षधर हौँ, किनभने हामीले विधानलाई मान्नुपर्छ भनेको छौँ। हामीले जुन किसिमको आवाजहरू उठाइरहेछौँ नेपाली फुटबलको विकासको लागि बाहेक हामीले आफ्नो व्यक्तिगत सोचको लागि, हामीले कुनै पदमा पुग्नको लागि, अहिले पनि हामीले हिजो पनि भन्यौँ हामी मिल्नलाई तयार छौँ, तर हाम्रो मिल्ने आधार भनेको विधानलाई अक्षरश पालन गर्ने हो। हाम्रो मिल्ने आधार भनेको जिल्ला जिल्लालाई बलियो बनाउने हो र फुटबललाई विकेन्द्रीकरण गर्ने हो। हाम्रो मिल्ने आधार भनेको सामूहिक नेतृत्व र तपाईँको चाहिँ पारदर्शिता हो। यो बाहेक हामी अरू कुराहरूमा मिल्न सकिँदैन, किन भन्दाखेरि पदमा पुग्ने भनेको गौण कुरो हो भनेर हामीले हिजो स्पष्ट पारिसकेका छौँ।
भनेपछि यो कता कता एउटा आउने शङ्का छ नि।
हजुर,
तपाईँ 2070 साल भने 15 वर्षसम्म गणेश थापाले जे गर्नुभएको थियो त्यसलाई ठिकै छ भनेर बसिराख्नु भएको थियो। जब 70 सालबाट मात्रै तपाईँ विरोधमा आउनुभयो नि, योभन्दा अगाडि भनेको त्यहाँभित्र अपारदर्शिता भए पनि तपाईँहरू चाहिँ ठुल्ठुलो हेरेर बस्नुभयो या सबै कुरो भागभन्डा तारतम्य सबै मिलिरहेको थियो भन्ने कुरा त्यो कसरी बुझ्ने भन्नुहोस् त?
अब यसलाई चाहिँ जसले जुन चस्माबाट हेरे पनि हुन्छ होइन, तर हाम्रो इमान्दारितामाथि चाहिँ हाम्रो जुन त्यहाँ चाहिँ विगत 14-15 वर्षमा बसेको माथि पनि छानबिन हुनुपर्छ भन्छौँ हामी। किन भन्दाखेरि हामी त्यहाँ चाहिँ केही फाइदा लिएर बस्यो कि केही काम गरेर बस्यो भन्ने बारेमा पनि छानबिन हुनुपर्छ। मेरो चाहिँ स्पष्ट छ। फुटबलमा 2056 देखि जुन किसिमको मुभमेन्ट गणेश थापाले जुन अहिले फुटबलसँग बिल्डिङ बनाएर जुन घर बनाएको छ, अफिस बनाएको छ, त्यो बेलादेखि करप्सन सुरु भइसकेको थियो होइन। त्यो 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 होइन, त्यो बेलामा पनि हामीले आवाजहरू उठाइरहेछौँ।
त्यतिखेर तपाईँहरूले किन भन्नु भएन त?
जस्तै 2058 सालमा दुईवटा एन्फा भयो, त्यही कारणले गर्दाखेरि बहुमत कार्य समितिको सदस्यहरू एकतिर भयो, तपाईँको चाहिँ अल्पमत कार्य समिति उहाँको पक्षमा भयो। त्यसपछि गएर तपाईँ फेरि चुनाव भयो, दुईवटा चुनाव भयो, एउटा सरकारी मान्यता भयो, एउटा चाहिँ अन्तर्राष्ट्रिय मान्यता भयो। अन्तर्राष्ट्रिय मान्यता एकतिर भयो र राष्ट्रिय मान्यता एउटा भएपछि एक किसिमको विवाद चाहिँ के भयो भनेदेखि करप्सनको केसलाई त्यो दुईवटा संस्था जन्माएर चाहिँ त्यसलाई चाहिँ डाइभर्ट भयो।
करप्सनको केसलाई। जुन किसिमको भवनको जो अख्तियारमा जो दुनियाँ ठाउँमा केस चलिरहेको थियो त्यो केसलाई चाहिँ के भयो भन्दाखेरि राष्ट्रिय मान्यता र अन्तर्राष्ट्रिय मान्यताको कारणले गर्दाखेरि करप्सनको केसलाई डाइभर्ट गरिदियो। डाइभर्ट भएपछि के भयो भन्दाखेरि नेपालमा फुटबलमा विवाद भयो, अब मिल्नुपर्छ मिल्नुपर्छ भन्ने लाइन बाहेक त्यहाँ चाहिँ करप्सनको केसहरू चाहिँ त्यसपछि गएर मिनिमाइज गराएर गयो। त्यसपछि के देखियो भन्दाखेरि अब फुटबल सङ्घ मिल्नुपर्छ भनेपछि के मिल्नुपर्छ भने के त भनेपछि त फेरि फुटबल सङ्घ दुईवटा फुटबल सङ्घलाई एउटा बनाउने हो। अब त्यसमा चाहिँ सरकार पनि पटक पटक परिवर्तन भइराख्ने, मन्त्री नयाँ नयाँ आइराख्ने, हामीले 16-17 जना मन्त्री चाहिँ हामीले पनि भोगिसक्यौँ। त्यसले गर्दाखेरि के देख्यो भन्दाखेरि मिल्नुपर्छ भन्ने कुरो भयो। 2062 के अरे 59 सालमा गएर फेरि मर्ज भयो, फुटबल सङ्घ मर्ज भयो। किन भन्दाखेरि यहाँ त कसो भन्दाखेरि दुईटाको एउटा स्वार्थको लडाइँ जस्तो मात्रै देख्यो, करप्सनको केस त त्यहाँ ढाक्छ बसियो। त्यसले गर्दाखेरि हामीले मिल्नुपर्ने अवस्था जसरी पनि बाध्यता भयो। हामीले मिल्ने मात्र होइन, त्यो बेला म फुटबल सङ्घको
भनेपछि त्यसलाई चाहिँ कसरी बुझ्ने, यसो भागभन्डा मिल्यो भन्ने बुझ्ने?
होइन मैले अघि भने नि, जसले जुन चस्माबाट हेरे पनि भयो, हामीले भागबन्डा पाएको छैन, हामी दोषी हुनुपर्छ होइन। त्यसलाई चाहिँ भागबन्डा भन्दा पनि
अब हुन त तपाईँले भनिरहनु भएको छ छानबिन म माथि पनि होस् भन्ने तपाईँको कुरा पनि हो होइन?
म छानबिन हामी माथि पनि हुनुपर्छ, म मात्र होइन, हामी सबै माथि हुनुपर्छ। त्यो बेलाको पनि छानबिन हुनुपर्छ होइन। हामीले चाहिँ त्यस्तो किसिमको चाहिँ गलत कामहरू गरेको छ भने केही स्वार्थको लागि चाहिँ हामी मिलेको छ भने, तर हामी के स्वार्थमा मिल्यौँ भन्दाखेरि यो दुईवटा जुन किसिमको फुटबल सङ्घ छ, अब अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागीदेखि लिएर हरेकमा डिस्टर्ब भयो, प्रशिक्षणहरूमा डिस्टर्ब भयो, प्रतियोगिताहरूमा डिस्टर्ब भयो, भएपछि के गर्ने भनेपछि फुटबल सङ्घ मर्ज गरियो होइन।
त्यसको एउटै मोटो भनेको चाहिँ फुटबलको विकास भन्ने कुरा थियो होला होइन?
विकास गर्यो। जुन किसिमको छैन अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी हुनेदेखि लिएर घरेलु लिगहरू ठप्प भइसकेको थियो, के पनि छैन, खालि फुटबलसँग झगडा भए के पनि देखेन। अब त्यसलाई करेक्सन गर्ने हिसाबले हामीले यसपालि के गऱ्यौँ भन्दाखेरि, यसपालिको आन्दोलनमा के गऱ्यौँ भन्दाखेरि फुटबलको गतिविधिहरूमा चाहिँ हामीले कुनै पनि किसिमको डिस्टर्ब गर्ने काम हामीले यसपालि गरेन। किन भन्दाखेरि यहाँ के देखियो भन्दाखेरि फुटबल सङ्घ दुईवटा, अब कतिपयले चाहिँ दुईवटा फुटबल सङ्घ जन्माउन पनि गठन गर्नुपर्छ भनेर पनि विभिन्न तहबाट चाहिँ हामीले दबाब पनि आएको थियो, तर हामी त्यो कामहरू गरेनौँ। हामी त्यसकै एउटा पार्ट भएर लड्ने भनेर चाहिँ हामीले विगतको चाहिँ
पोलिसीगत कुरामा यहाँहरूको लडाइँ भयो, तर तल भनौँ न फिल्डमा गएर खेलाडीहरूको भविष्यमाथि चाहिँ यहाँहरूको हस्तक्षेप भएन।
खेलबाड गर्ने कामहरू हामीले गरेनौँ।
तर कर्मा छेत्रीजी, जब तपाईँले अहिले एकदम चिन्तन गरिरहनु भएको छ, साँच्चै फुटबलको विकास गर्नुपर्छ भनेर भनिरहनु भएको छ, तर कसरी सम्भव छ भन्नुहोस् त? यति धेरै जन्जाल, यति धेरै विवाद, जसको शक्ति उसकै भक्ति भने जस्तो हिसाबले चाहिँ दुई पाटो अहिले पनि देखियो होइन? अब भन्नुहोस् त, अब कसरी चाहिँ फुटबलको विकासको लागि कसरी जाने भन्नुहोस् त?
होइन, फुटबलको विकास गर्न मैले होइन, यसमा धेरै सजिलो कुरा छ। हेर्नुहोस्, पहिला पहिला के हो भने दुईवटा कुरामा होइन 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 मेरो होइन, मैले भने सामूहिक नेतृत्वको कुरा गरिरहेको छु मैले।
त्यसको अर्थ के तपाईँलाई नेतृत्व दिनु पर्यो?
हाम्रो त खालि एजेन्डा मात्रै लागू भए पुग्छ, हामी कसै फेरि फुटबलसँग अध्यक्ष हुनुपर्ने, विभिन्न पदमा पुग्नुपर्छ भन्ने कुरा छैन। हाम्रो भनाइ के हो भनेदेखि फुटबलसँग दुईवटा कुराको विकास हुनुपर्यो। एक, ग्रासरुट लेभलको फुटबलको तुरुन्तै विकास गर्नुपर्यो, त्यसपछि लिगलाई चाहिँ व्यवसाय गरेर व्यावसायिक फुटबलको विकास गर्नुपर्यो। अब ग्रासरुट भनेको फुटबलको खेलाडी उत्पादन गर्ने थलो भयो होइन, त्यहाँबाट उत्पादन भएको खेलाडीहरूलाई चाहिँ व्यावसायिक फुटबलमा लगाउनु पर्यो। हेर्नुहोस्, अहिलेको तुरुन्त तत्काल समस्या भनेको त्यो हो। व्यवसाय कसरी गराउने भनेपछि अहिले क्लबहरू ऋणै ऋणमा डुबिरहेछ। हेर्नुहोस्, क्लबहरू ऋणै ऋणमा डुबिरहेछ, क्लबहरूलाई चाहिँ कसरी सस्टेन बनाउने, पहिले फाइनेन्सियली सस्टेन बनाउने। फाइनेन्सियली सस्टेन भनेको के हो भन्दाखेरि फाइनेन्सियली सस्टेन भनेको के हो भन्दाखेरि फुटबल सङ्घमा त्यत्रो बजेट छ, त्यो बजेटलाई चाहिँ केही नभए पनि क्लबहरूलाई, ए डिभिजन क्लबहरूलाई चाहिँ म्याक्सिमम्, जस्तै अहिले तयारी खर्च भनेर चाहिँ 5 लाख 10 लाख रुपियाँ दिएर पुग्दैन।
त्यो कसरी हुनसक्छ त्यो चाहिँ?
हामीले तयारी खर्च भनेर अलिकता क्लबहरूलाई चाहिँ 20 देखि 25 लाख रुपियाँ दिनु सक्यो भने क्लबहरूले अलिकता सामान्य भए पनि राहत हुन्छ। त्यसपछि गएर चाहिँ हामीले स्पोन्सर खोजिदिनु पर्ने हुन्छ क्लबहरूलाई, 20 देखि 30 लाख रुपियाँसम्म चाहिँ स्पोन्सर गयो भने 50-60 लाखको बजेट बन्यो। त्यसपछि आफ्नो आम्दानी र स्रोतहरू हुन्छ, त्यसलाई चाहिँ कसो भने त्यसलाई चाहिँ मोबिलाइज गर्यो भने यो नेपाली फुटबलमा खेलाडीहरूले पनि नियमित तलब पाउने, खेल पनि नियमित भइराख्ने, लिगलाई पनि अलिकता लामो समयसम्म लगेर त्यसलाई चाहिँ सञ्चालन गर्यो भने क्लब चाहिँ सस्टेन हुनसक्छ। अर्को कुरा के गर्न सकिन्छ भन्दाखेरि अहिले समस्या के हो भन्दाखेरि त्यसपछि गएर सरकारसँग राष्ट्रिय खेलकुद परिषद र मन्त्रालयसँग समन्वय गरेर के भन्छ यो क्लबहरूलाई, ए डिभिजन क्लबहरूलाई चाहिँ केही नभए पनि प्रशिक्षणको लागि चाहिँ सरकारी जमिनहरू जहाँ जहाँ उपलब्ध हुन्छ त्यहाँ त्यहाँ चाहिँ प्रशिक्षणको लागि व्यवस्था गराउनु पर्छ। अनि त्यसपछि गएर क्लबहरूलाई अलिकति आत्मनिर्भर हुन्छ। क्लबहरूको ध्यान केमा हुन्छ? अहिले क्लबहरूको ध्यान केमा केन्द्रित छ भन्दाखेरि तपाईँको रात दिन पैसा उठाउनमा केन्द्रित छ।
पैसाको पार्टलाई चाहिँ अलिकता चाहिँ त्यसलाई चाहिँ मिनिमाइज गर्नु, त्यो समस्यालाई चाहिँ मिनिमाइज गर्न सक्यो भने क्लबहरूको ध्यान केमा हुन्छ भने खेलाडी उत्पादनमा हुन्छ, राम्रो खेलाडीलाई चाहिँ ट्रेनिङ दिनेमा हुन्छ, खेलाडीहरूको सुविधाको लागि हुन्छ, खेलाडीहरूको चाहिँ व्यक्तित्व विकासको लागि हुन्छ र जसले गर्दाखेरि क्लबले रिजल्ट राम्रो हुन्छ भनेर त्यतातिर ध्यान दिनु जान सक्छ। त्यसैले गर्दाखेरि अनि त्यसपछि गएर भविष्यमा गएर अब विश्वमा अहिले फुटबल र पूर्ण व्यावसायिक पाइसकेको छ। अब नेपालमा पनि अब चाहिँ प्राइभेट कम्पनीहरूलाई चाहिँ क्लबहरूलाई, प्राइभेट कम्पनी क्लबहरूलाई चाहिँ नेपाली फुटबलमा अब भित्र्याउनु पर्छ हेर्नुहोस्। नत्र भने यो त सामाजिक संस्थाको रूपमा क्लब चलाउने हो भने अब नेपालले फुटबल धान्न सकिँदैन, किन भन्दाखेरि 1 करोडदेखि 1.5 करोड रुपियाँ सामान्य खर्च अहिले लाग्न सक्छ, वर्षको त्यति खर्च लाग्न सक्छ।
वर्षको
त्यसले गर्दाखेरि अब क्लबलाई चाहिँ साँच्चीकै प्राइभेट लिमिटेड कम्पनीमा लगेर अथवा चाहिँ पूर्ण व्यवसायतिर लानुपर्छ। त्यसपछि पूर्ण व्यवसाय लगायो भने खेलाडीहरूको वृद्धि विकास चाहिँ राम्रो हुन्छ, आम्दानी राम्रो हुन्छ र क्लब पनि के सस्टेन हुन्छ भने एउटा व्यापारिक संस्थाको रूपमा चाहिँ क्लब विकास भइसकेपछि त्यहाँबाट आम्दानी खर्चको कुराहरू पनि समस्या हुँदैन जस्तो लाग्छ।
उनीहरू चाहिँ कम्तीमा टिक्न सक्ने भए होइन।
अब टिक्न सकिने भने
तर नि हेर्नुहोस् त, तपाईँले कति राम्रो योजना प्रस्तुत गर्नुभयो, तर योजना कार्यान्वयन गर्नको लागि त तपाईँले भन्नुभएको छ सामूहिक नेतृत्व चाहिएला, पारदर्शिता चाहिएला। तपाईँहरू बाहिर भन्नुलाई एउटा खालको एउटा मोर्चाबाट कराइराख्नु भएको छ, एउटा कोणबाट कराइराख्नु भएको छ होइन, कसरी सम्भव होला भन्नुहोस् त? अब सामूहिक नेतृत्व भने चाहिँ के, अलिकति क्लियर गर्नुहोस् त।
मैले यो के भन्छ पटक पटक भन्ने गरेको छु, एउटा सम्भव असम्भव भन्ने के पनि छ जस्तो लाग्दैन होइन। यो मान्छेले परिवर्तन भनेको जुन जहाँ समस्या छ, जहाँ ग्रस्त छ, जहाँ बिग्रेको छ, जहाँ भत्किएको छ, त्यसबाट चाहिँ तपाईँको चाहिँ पार लाउन सक्यो भने चाँडै विकास हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
भनेपछि अहिले खेलकुदको क्षेत्र चाहिँ फुटबलको चाहिँ एउटा जिरोको स्थिति हो भन्ने बुझ्ने।
होइन, फुटबल मात्र होइन, हरेक खेलकुदमा अहिले तपाईँको चाहिँ जुन किसिमको अहिले जस्तै हेर्नुहोस् न, अहिले 7औं राष्ट्रिय खेलकुद अहिलेसम्म गर्न सकेको छैन होइन। के कारणले भन्दाखेरि समयको अभाव, आर्थिक अभाव होइन। पहिले खेलकुदलाई चाहिँ आर्थिक फाइनेन्सियली सस्टेनेबल बनाउने नबनाउने त राष्ट्रिय खेलकुद परिषदले, शिक्षा तथा खेलकुद मन्त्रालयले पहिले खेलकुदलाई एउटा सस्टेनेबल बनाउनुपर्छ फाइनेन्सियली। फाइनेन्सियली सस्टेन भएपछि टुर्नामेन्ट पनि रेगुलर हुन्छ, अनि ट्रेनिङ पनि रेगुलर हुन्छ, अनि फेसिलिटीहरू पनि रेगुलर हुन्छ। हेर्नुहोस् होइन,
यो तपाईँले जुन भनिराख्नु भएको छ नि, अहिले हाम्रो दर्शकहरूले जो फुटबल प्रेमी दर्शकहरू हुनुहुन्छ उहाँहरूले हेरिराख्नु भयो होला।
हजुर,
सपोज मानौ तपाईँले नेतृत्व पाउनुभयो, त्यो कुरो सबै सम्भव छ?
म भन्दिनँ, म व्यक्तिको कुरा गर्दिनँ। हेर्नुहोस्, म हामी भन्छौँ,
होइन, हामी भन्ने छैछ, तर मैले भन्नु खोजेँ नेतृत्व गरेपछि, नेतृत्वमा पुग्नु भएपछि त्यो कुरा गर्न सम्भव होला?
हामी सक्छौँ, हामी सक्छौँ। म व्यक्ति भन्दैन, म हामी सक्छौँ। हामीसँग कार्यक्रम छ, योजना छ, उद्देश्य छ, स्पष्ट योजना छ। किन भन्दाखेरि स्रोत र साधन पनि नेपालमा जति पनि छन्, हामी किन हामी भन्छौँ भन्दाखेरि भोलि फुटबल सङ्घमा आएर हामी मात्रै ठुलो कुरा होइन, राज्यले सहयोग गर्नुपर्ने हुन्छ, राज्यले पनि सहयोग गर्नुपर्ने हुन्छ। जस्तै मैले भने नि, खेलकुद क्षेत्रमा सरकारले लगानी अहिले बन्द गरौँ न, तर एउटा सहयोग गरौँ। त्यो सहयोग के गरौँ भन्दाखेरि जुन किसिमको ठुल्ठुलो व्यापारिक कम्पनीहरूले खेलकुद क्षेत्रमा लगानी गर्छ, त्यसलाई सरकारले एउटा चाहिँ इन्करेजमेन्ट गर्नु पर्यो। इन्करेजमेन्ट कसरी गर्नु पर्यो? कर छुट गरेर हुन्छ कि अथवा त्यसलाई चाहिँ एवार्ड गरेर हुन्छ कि, त्यसलाई गर्नु पर्यो।
ट्याक्सको कुरा
विदेशतिर हेर्नुहोस् न, नेपालको होइन विदेशको स्पोर्ट्स सबै प्राइभेट कम्पनीहरूले चलिरहेछ। अहिले फिफा कसरी चलिरहेछ, एएफसी कसरी चलिरहेछ, कुनै देशको अनुदानले चलेको छैन त्यहाँ। बरु देशले त त्यहाँबाट अनुदान पनि लिन्छ त, कुनै देशको अनुदानले त चल्दैन नि। संयुक्त राष्ट्रसङ्घ त कुनै देशहरूको अनुदानले चल्छ, तर फिफा त आफ्नै स्रोत साधन, आफ्नै इन्कमबाट व्यापारिक ठुल्ठुलो व्यापारिक कम्पनीहरूको चाहिँ जुन कि चाहिँ स्पोन्सरबाट चलेको हुन्छ। त्यसले गर्दाखेरि खेलकुद क्षेत्र चाहिँ फेरि सजिलो पनि छ। हेर्नुहोस्, खेलकुद क्षेत्रमा कुनै वादको कुरा हुँदैन, कुनै जातको कुरा हुँदैन, त्यहाँ कुनै विचार र वादको कुरा नभएको कारणले गर्दाखेरि एउटा सामूहिक एउटा चाहिँ एउटा स्थल हुनसक्छ, सबै किसिमको चाहिँ विचारको, वादको, सबैको। जस्तै नेपालको चाहिँ खेल हुँदाखेरि विदेश अन्तर्राष्ट्रिय टुर्नामेन्टमा कति सबै किसिमको मान्छेहरू त्यहाँ चाहिँ उपस्थित भएर नेपालको पक्षमा चाहिँ जुन किसिमको चाहिँ आवाज उठाउन लाउँछ। त्यसले गर्दाखेरि यो खेलकुद क्षेत्रलाई लाने हो भने, यसलाई चाहिँ व्यवसाय गर्ने हो भने, यो खेलकुद क्षेत्रले एउटा चाहिँ अहिले के छ भन्दाखेरि एउटा सामान्य टाइम पास गर्ने हिसाबले चाहिँ जुन किसिमको हामीले सोच छ, त्यसलाई चाहिँ त्यो सोचलाई नै परिवर्तन गर्नुपर्छ। अब खेलकुद क्षेत्रलाई चाहिँ एउटा व्यापारिक प्रतिष्ठानको रूपमा मान्नु पर्यो।
किनभने ठुल्ठुलो कम्पनीहरू किन स्पोन्सर गर्छ भन्दाखेरि खेलकुद क्षेत्रमा लगानी गर्यो भने त्यसबाट माइलेज राम्रो पाउँछ होइन,
उसको बिक्री वितरण होइन एउटा बढ्ने कुरा हुन सक्ला,
माइलेज बढी हुन्छ होइन। माइलेज कसरी पाउँछ? एक त त्यसको नामबाट आउने भयो, अर्को कुरा चाहिँ समाचारहरूमा खेलकुदको बारेमा गतिविधि भइराख्ने भयो, कसले हार्यो कसले जित्यो होइन, त्यसै कसले कति पोइन्ट पायो कसले कति त गोल हान्यो, विभिन्न कोणबाट चाहिँ तपाईँको चाहिँ त्यसमा चाहिँ अध्ययनहरू हुन्छ, जसले गर्दाखेरि नेपाली खेलकुदलाई साँच्चीकै अब व्यावसायिक बनाउने हो भने म भन्दिनँ, हामी भन्छौँ। हाम्रो जुन समूह छ अब नेपाली फुटबलमा राम्रो काम गर्छु भन्ने मान्छे धेरै छन् अहिले। हामी
लगानी गर्न चाहनेहरूको टिम होइन,
फुटबल सङ्घमा अहिले सीमित व्यक्तिहरू छौँ, त्योभन्दा पनि धेरै व्यक्तिहरू बाहिर बसिरहेछन्। नेपालको लिगलाई हामी व्यावसायिक गर्छौँ, तपाईँले दिनुहोस्, हामीलाई उपलब्ध गराइदिनुहोस्, हामी व्यावसायिक बनाउँछौँ। फुटबल सङ्घबाट एक पैसा पनि चाहिँदैन, घरेलु लिगलाई हामी सञ्चालन गर्छौँ, बरु फुटबल सङ्घलाई हामी पैसा तिर्छौँ भन्ने संस्थाहरू पनि छ हामीसँग। तर ती संस्थाहरूलाई भित्र छिर्न दिँदैन।
त्यो किन भइरहेछ अहिलेसम्म त्यस्तो?
अब त्यो लिडरसिपले किन भन्दाखेरि राम्रो काम गर्ने मान्छे आयो भने त आफू त पत्ता साफ हुन्छ नि त होइन। यो नेपालमा के छ भन्दाखेरि हरेक क्षेत्रमा राम्रो कुरा भन्दा नराम्रो कुराको प्रतिस्पर्धा बढी छ। अब हामीले नेपालीहरूले चाहिँ यो नराम्रो कुरामा प्रतिस्पर्धा होइन कि राम्रो कुरामा जसले राम्रो काम गर्ने हो राम्रो कुरामा प्रतिस्पर्धा गर्दै जाउँ भन्ने चाहिँ भावना चाहिँ अब चाहिँ नेपालीहरूमा आउनुपर्छ जस्तो मलाई लाग्छ।
एन्फाको विवादलाई लिएर अहिले जुन हिजो तपाईँहरू प्रेस कन्फरेन्सपछि साँझ मात्रै तपाईँले खेलकुद मन्त्रीलाई पनि भेट्नुभयो होइन, हुन तपाईँहरूको सङ्घको विवाद सरकारी निकायबाट त्यो पार लाउने कुरा पनि होइन होला होइन, तर कसरी गर्न सक्ने भन्ने कुरामा छलफलको लागि त होला होइन। तपाईँहरू हिजो भेटघाट गर्नुभयो, त्यसले के एउटा
होइन होइन, हाम्रो कुरा स्पष्ट छ। अहिले जे बोलिरहेछ त्यही कुरा हो, जहाँ पनि हामीले धेरै धेरै चाहिँ हाम्रो चाहिँ अरू कुराहरू हाम्रो के पनि हुँदैन। जस्तै मैले भने विधि अनुसार चलाउनु पर्यो। यो तपाईँहरूले हामीलाई धेरै कुरा हामीले गुण लाउनु पर्ने जरुरी छैन। हामीले फुटबल सङ्घको अध्यक्ष पनि बनाउनु परेको छैन, उपाध्यक्ष पनि बनाउनु परेको छैन। आयो भने हामी आफ्नै हैसियतले आउँछौँ, किनभने हामी फुटबल क्लब चलाइरहेछौँ, हामी साथीहरू जिल्लाबाट चाहिँ प्रतिनिधित्व गरेर आएको छ, एउटा आफ्नो चाहिँ केही काम गरेर नै हामी फुटबलमा आइरहेछौँ। त्यसले गर्दाखेरि हाम्रो भनाइ के हो भन्दाखेरि यो नियमलाई, यो विधि र विधानलाई चाहिँ तपाईँको चाहिँ अक्षरश पालन गर्ने काम गरोस्, त्यसलाई चाहिँ मोनिटरिङ गरिदिनु पऱ्यो। हस्तक्षेप भने कि त्यसलाई चाहिँ एउटा मोनिटरिङ गरेर सही बाटोमा हिँडेको छै छैन एउटा गार्जियनको काम गरिदिनु पऱ्यो भन्ने कुरा चाहिँ हाम्रो हो। अब चाहिँ अर्को पक्षलाई हटाएर हामीलाई बनाइदियो भन्ने कुरा चाहिँ हाम्रो हुँदैन थियो। हाम्रो कुरा हिजो स्पष्ट भइसकेको छ, विधानसम्म सबैले मिलाएर लानुपर्छ भन्ने कुरा हो अहिले।
विधानसम्मत जानु पर्यो भन्ने कुरा। अब हामी कार्यक्रमको अलिकति अन्तिममा नै छौँ। तपाईँले विवादको कुरा पनि गर्नुभयो, भविष्यको कुरा पनि गर्नुभयो, तर पनि विवाद त फेरि जहीँको तहीँ रहला छ। सेन्टर पावर उही एउटा व्यक्ति वरिपरि नै घुम्ने हो कि होइन? फिफाले कारवाही गर्यो भने पनि एकजनालाई फेरि मनोनित गरेर हो या के हो होइन, कार्यभाग दिइसकेको अवस्था पनि छ। तपाईँहरू पनि दुई दुईजना चाहिँ मानन्दरजी पनि हुनुहुन्छ, तपाईँ पनि उपाध्यक्ष हुनुहुन्छ। अब भन्नुहोस् त, अब यो कसरी चाहिँ मिल्ने मिलाउने भन्ने कुराको समन्वय गर्ने, अब तपाईँहरू बिच बसेर मिल्ला जस्तो त मैले देखिनँ, त्यसलाई कसरी अगाडि बढाउने भन्नुहोस् त?
यसमा हाम्रो बिचमा चाहिँ मिल्ने स्थिति देखिँदैन। हामीले हिजो पनि स्पष्ट पार्यो, एएफसी र फिफाले जुन किसिमको निर्णय र निर्देशन दिन्छ राष्ट्रिय खेलकुद परिषद, एएफसी र फिफाले, त्यसलाई हामी अक्षरश पालन गर्छौँ। पद भन्ने कुरा गौण हो, हिजो पनि भनेको छ, आज पनि भनेको छौँ। हाम्रो बिचमा यस्तो किसिमको यो हुनुपर्छ ऊ हुनुपर्छ भन्ने कुरामा कुनै विवादै छैन अहिलेसम्म। हाम्रो बिचमा एजेन्डा चाहिँ एजेन्डामा चाहिँ एजेन्डा लागू गर्नुपर्छ भन्नेमा मात्रै हामी स्पष्ट दृष्टिकोण हाम्रो छ। अब यो पद ऊ पदमा हाम्रो चाहिँ अहिलेसम्म लगानी छैन। यदि यही पद यही लडाइँको कुरा गर्ने हो भने हिजो फुटबल सङ्घको जनआन्दोलन 2 जस्तै हुन्छ। जनआन्दोलन 2 मा चाहिँ फुटबलमा चाहिँ एउटा विद्रोहसम्म निस्किएको थियो, एजेन्डा चाहिँ एकतिर पन्छाएर पदमा भागबन्डा गर्यो, चुप लगाएर बस्यो हेर्नुहोस् होइन। त्यस्तो किसिमको अवस्थाहरू नै आउन सक्छ। मैले भन्न खोजेको के भन्दाखेरि अब पदलाई गौणमा राखेर एजेन्डालाई चाहिँ कसरी प्राथमिकता दिनुपर्छ। हामी एजेन्डा जबसम्म लागू हुँदैन तबसम्म हाम्रो जुन किसिमको अभियान छ, हामी सङ्घर्ष भन्दैन अभियान भन्छौँ। किन भन्दाखेरि यसलाई चाहिँ अब सुदृढ गर्नुपर्छ। सङ्घर्ष भनेको केही प्राप्तिको लागि होला, व्यक्तिगत प्राप्तिको लागि होला। यो अभियान भनेको फुटबललाई शुद्धिकरण गर्ने अभियान हो। त्यो शुद्धिकरण गर्ने अभियानलाई चाहिँ हामी भोलि पदमा पुगोस् पदमा नपुगोस् यसलाई चाहिँ हामी निरन्तर रूपमा जारी राख्छौँ। त्यसले गर्दाखेरि अहिले जुन किसिमको विवाद छ नि पदको लागि, यो हुनको लागि ऊ हुनको लागि त्यो कुराले गाउनमा राखेर यसलाई अलिकता डिलिट गरेर राखेर नेपाली फुटबलको विकासको लागि चाहिँ अगाडि र विधान र विधि र विधानलाई चाहिँ अगाडि राखेर बस्नुपर्छ अनि सबै कुरो मिल्छ जस्तो लाग्छ।
हुन्छ, यहाँले आज हामी नेपालको फुटबलको भविष्यको बारेमा हामी वास्तवमा चिन्तन गऱ्यौँ, छलफल गऱ्यौँ। समय र संवादका लागि यहाँलाई धन्यवाद।
एबिसी टेलिभिजनलाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु। यो हाम्रो अभियान सुरु हुँदाखेरि पनि एबिसीले जुन किसिमको हामीले प्लेटफर्म दिएको थियो त्यही अभियानको जुन सुरुवातबाट चाहिँ अहिले हामी सफलताको अर्ध सफलता भनौँ, यो एउटा सफलताको सिँढी चढ्नमा पनि सफल भयो। आज तपाईँहरूले फेरि मलाई यो नेपाली दर्शक समक्ष चाहिँ आफ्नो कुराहरू राख्ने मौका दिनुभयो, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, हस्, धन्यवाद।
Thank you.
आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ कार्यक्रमको आजको अङ्कमा नेपालको फुटबलको भविष्य र वर्तमानको विवादका विषयमा हामीले छलफल गऱ्यौँ। एन्फाका उपाध्यक्ष तथा हिमालय शेर्पा क्लबका अध्यक्ष कर्मा छिरिङ शेर्पासँग हामीले कुराकानी गऱ्यौँ। आजको निर्धारित समय सकिएको छ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।